Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्न पनि नछुटाउनुहोला। आज भने हामी विशेष गरी यो पन्जी के हो, यो मान्छेले धेरैले स्क्याम भनेर पनि बुझिरहेका छन्। गर्नुहुनेले मन लगाएर धन लगाएर काम गरिरहनु भएको छ, कमाइरहनु भएको छ। नगर्ने इन्भेस्ट नगर्नु हुनेले यो स्क्याम हो भनिरहनु भएको छ। आज के हो त विशेष गरी आज हामी मनोरथ पोखरेलसँग गफ गर्नेछौँ यही विषयलाई लिएर। हामीले उहाँलाई यही विषयलाई लिएर मिट एन्ड ग्रिट गरेको पनि देखियो, एक दुईवटा कार्यक्रम गरेको पनि देखियो। अनि उहाँले चाहिँ यो विषयलाई कसरी बुझ्नु भएको छ भन्ने कुरो आज हामी प्रश्न पार्नेछौँ है त। Thank you so much Manoj sir, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस् लक्ष्मण ब्रदर, यहाँहरू सबैमा नमस्कार। म मनोरथ पोखरेल, पिट्सबर्ग पेन्सिल्भेनियाबाट।
हजुर, त्यही त, अब एकदम यो अहिले सोसल मिडियामा दुई खाले कुरा देखिरहेको छ। कस्तो भने कसैले अब धेरैजनाले यो पन्जी स्किम भनिरहनु भएको छ, तपाईँले भने यसलाई मिट एन्ड ग्रिट गरिरहनु भएको छ, अनि स्क्याम पनि भनिरहेछन्। यो के हो? अलिकति कहाँ कता कुरो मिलेन, बुझिएन, अलिकति यसलाई प्रश्न पारिदिने बेला भयो।
लाइटनिङ सेयर स्कुटर कम्पनी LSSC भनेको चाहिँ यो हङकङबाट सुरु भएर पहिला एसेट बेस चाहिँ वहाँनिर हङकङमा सुरु गरेर 2018मा सुरु भएको र अमेरिका छिर्दै गर्दाखेरि चाहिँ सेयर स्कुटर कम्पनी को नाममा रेजिस्ट्रेसन लिएर चाहिँ कोलोराडो राज्यबाट 2024 को मेबाट यसले बिजनेस गर्दै आएको छ।
हजुर।
हाम्रो समाज अलिक ढिलै गरेर इन भएको छ। मैले देख्दाखेरि लगभग 2024 को अन्तिम अन्तिमबाट हाम्रो समाजमा चाहिँ काम सुरु भएको छ। यो बिजनेस इन्ट्री लिएको छ।
हजुर।
इन्ट्रीमा चाहिँ म हाम्रो टिमभन्दा अर्को टिममा ममता मोक्तान म्याडमहरूले सुरु गर्नुभएको रहेछ। मैले पछि थाहा पाएँ। अब मैले अहिलेसम्म थाहा पाएको मध्येमा हाम्रो कम्युनिटीको सबभन्दा फर्स्टमा स्टार्ट गर्ने मान्छे चाहिँ ममता मोक्तान तामाङ हुनुहुन्छ, बाउलिङ ग्रिन केन्टुकीमा।
हजुर, हजुर।
र म भएको ठाउँ कसरी आइपुग्यो भन्दाखेरि मेरो मामा माइजूले गर्दै हुनुहुँदो रहेछ कोलम्बसमा, नारायण तिम्सिना एन्ड गङ्गा तिम्सिना।
हजुर। हजुर।
उहाँले चाहिँ सिफा भन्ने माइजूले सँगै काम गर्ने क्रममा सिफा भन्ने अफ्रिकन लेडीले every day lightning share scooter कम्पनीको बारेमा सेयर गरेको र उहाँलाई मन परेर सुरु गरे पछाडि चाहिँ म भएको ठाउँ इन्फर्मेसन आइपुग्यो मामा मार्फत। नारायण तिम्सिना मेरो हामी सँगै हुर्केको पनि हो। मलाई सुन्दै गर्दाखेरि मलाई पनि यो स्क्याम हो कि के हो पत्याउनै गाह्रो चाहिँ फिल चाहिँ भएको हो, नभएको होइन। 4980 USDC लगाउँदाखेरि $154 per day Monday through Friday 3 इयर्ससम्म calculate गर्दाखेरि त्यो फिगर मैले पनि पत्याउन नसक्ने फिगर नै फिल भएको थियो।
हो।
तर मैले फार्म गरिरहेको छु, होम केयर बिजनेस पनि मैले 2013देखि चाहिँ गर्दै आएको छु र यस्तो नेटवर्किङ बिजनेसहरूमा पनि मैले चाहिँ वर्कआउट गरेर 2013 म 2012मा अमेरिका आएको, एमवे बिजनेसबाट मैले 2013बाट सुरु गरेको। हाम्रो समाजमा एमवे, डिएक्सन, सोलावे, लिगल सिल्ड यस्ता नेटवर्किङ काइन्ड अफ बिजनेस धेरै चलिरहेका छन्, अहिले पनि चलिरहेका छन्। म चाहिँ यो एलएसएससीलाई चाहिँ एमवे र डिएक्सनमा प्रोडक्ट बेच्नुपर्छ। मान्छे अब पिरामिड स्किम होइन म भन्दिनँ, एलएसएससी पनि पिरामिड स्किम हो, एमवे पनि पिरामिड स्किम हो, डिएक्सन पनि पिरामिड स्किम हो। टिम बिल्ड गर्नुपर्छ, नगर्दा पनि यसमा चाहिँ स्ट्याटिक इन्कम जुन रेगुलर इन्कम आउनेछ, टिम बिल्ड नै गर्नु सकेन भने पनि आफूले जति लगाउनु सकेको छ 960देखि 2180, 4980 10,700 र 23,000को ढोका अहिले खुलिएको छ।
उहुँ,
त्यो जति लगाए पनि 2 महिनामा आफ्नो इन्भेस्टमेन्ट उठ्छ। 34 मन्थ्स चाहिँ प्रफिट हो।
उहुँ।
अब तपाईँले मान्छे लगाउनु भयो, बोनस पाउनुभयो, मान्छे लगाउनु भएन, बोनस पाउनु भएन। तर स्ट्याटिक इन्कम जति कम्पनीले दिन्छु भनेको छ रेगुलर, त्यो चाहिँ हाम्रो 2 महिनामा इन्भेस्टमेन्ट उठ्छ।
2 महिनामा।
अब 2 महिनामा इन्भेस्टमेन्ट उठ्छ। अब उता 3 इयर्ससम्म दिन्छु भनेको छ, 2 मन्थ्स भनेको 8 विक्स भयो।
अहँ,
156 विक्सको पैसा पाउँदै गर्दाखेरि माइनस 8 विक्स गर्दाखेरि 148 विक्सको चाहिँ हामीलाई प्रफिट नै हुन्छ। मैले चाहिँ अब एमएसबी लाइसेन्स लिइसकेपछि इन्टरनेसनल बिजनेसहरूले चाहिँ बिजनेस गर्न पाउँछ।
अहँ।
उनीहरूले स्युरिटिज एन्ड बोन्ड्सको पनि लाइसेन्स लिएको छ।
उहुँ।
सर्टिफिकेटहरू पनि मैले यहाँनिर देखाउन लागि कोसिस चाहिँ गर्छु, तर क्लियर नहुन सक्छ।
हजुर, हजुर।
अब मेरो लेभलमा मैले
यो चाहिँ के को सर्टिफिकेट अरे दाजु?
यो चाहिँ हङकङमा रेजिस्ट्रेसनको
उहुँ।
अनि यसको स्युरिटिज एन्ड बोन्ड्सको एक्सचेन्ज कमिसनको लाइसेन्स छ यहाँ, यो डिपार्टमेन्ट अफ ट्रेजरीले दिएको लाइसेन्स छ, अनि सर्टिफिकेट अफ गुड स्ट्यान्डिङको लाइसेन्स छ यहाँनिर, सबै लाइसेन्स हामीलाई दिएको छ।
अँ, अँ, अहँ।
अब मैले चाहिँ मेरो लेभलमा खोज्दाखेरि I feel it good, मलाई राम्रो लाग्यो, मैले सेयर गरेँ, मैले सुरु गरेँ।
उहुँ,
र
उहुँ,
अमेरिकामा if you are 18 and above, 18 years and above, you can do whatever business you want to भन्ने पनि छ।
उहुँ।
तर म चाहिँ त्यता जाने भन्दा पनि यो लाइसेन्स मेरो लेभलबाट त मैले भेरिफाई गरेर सुरु गरेँ।
हो, हो।
हाम्रो विज्ञहरूलाई, हाम्रो समाजका शुभचिन्तकहरूलाई, जो एक्सपर्टिज हुनुहुन्छ उहाँहरूलाई मेरो लागि पनि भेरिफाई गरिदिन चाहिँ म रिक्वेस्ट गर्छु।
उहुँ, उहुँ, उहुँ। होइन, यहाँ सामाजिक सञ्जालमा के देखिन्छ भने दुई थरीको कुरा देखिन्छ। एकदमै अब अहिले यो स्किम स्किम हो, स्किम हो, यसलाई यसमा भर पर्नु हुँदैन, योबाट टाढा बस्नुपर्छ भनिरहनु भएको हुन्छ धेरैजनाले, त्यो भनेको पनि देख्छु। अनि तपाईँ भन्दै हुनुहुन्छ यसबाट अब मैले झन्डै सिक्स फिगर इन्कम बनाइसक्न आँटिसकेँ। यो चाहिँ अलिकति काहीँ कतै कुरो चित्त नबुझेको, कुरा नमिलेको जस्तो लागेको। अब तपाईँ भन्दै हुनुहुन्छ पैसा बनाइरहेको छु भन्नुहुन्छ। अरू भन्छन् स्किम भयो, स्किम हो, यसमा पस्नै हुँदैन, फस्नै हुँदैन, तपाईँले हार्ड अर्न मनी जान सक्छ भनिरहनु भएको हुन्छ।
अब मैले मेरो इन्कमलाई, अहिलेसम्म पाएको इन्कमलाई मैले यहाँ प्रिन्ट गरेर पनि राखेको छु।
अँ,
यो अहिले मैले 23,000मा म जम्प इन गरेर every day 720 Monday through Friday receive गरिरहेको छु, विथड्र एभ्री विक गरिरहेको छु, which is very good amount of money per week.
हजुर। उहुँ,
$3,600 per week कमाउनु 2 मिनट मोबाइलको एपमा लगइन गर्दाखेरि कमिन्छ भने why should I not try भनेर पनि सुरु गरेको हो।
उहुँ,
मैले इन्ट्री चाहिँ म 4980बाट सुरु गरेको, तर अपग्रेड गर्दै जाँदाखेरि म 10,700मा गएँ, $331 पर डे मैले रिसिभ गरेँ।
अँ,
अनि त्यहाँदेखि त्यही पैसा भेला भएकोलाई अपग्रेड गरेर 10,700मा म जम्प, 23,000मा म जम्प गरेँ।
उहुँ,
अहिले 720 पर डे आइरहेको छ। लेस देन 4 मन्थ्समा मेरो इन्कम $59,706 भएको छ।
उहुँ, अँ।
यो रियल फिगर हो।
यो पैसा निकाल्न मिल्छ? तपाईँले एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्न मिल्छ नि मजाले?
अब हाम्रो यो पैसा जान्छ ग्लोबल करेन्सीबाट, रबिनहुड कि नभए कोइनबेस अर क्र्याकिन अर crypto.comबाट पैसा लगिन्छ र ब्याक टु पनि त्यहीँ आउँछ।
अँ, उहुँ।
एलएसएससीको प्लेटफर्मबाट एलएसएससीले हामीलाई सिधा हाम्रो ब्याङ्कबाट पैसा पनि लाँदैन, हाम्रो ब्याङ्कमा सिधा पैसा पनि दिँदैन, बिचमा एउटा मिडियम प्लेटफर्म छ, त्यो प्लेटफर्ममा निकालिन्छ।
ओह! उहुँ,
र मैले ननिकालेको पैसा $2,086 यहाँ देख्दै हुनुहुन्छ।
उहुँ,
त्यो मात्रै ननिकालेको हो, अरू सबै मैले निकालिसकेको पैसा हो। अब मलाई नराम्रो लागेको
यसलाई अलिकति डिटेलमा बुझाइदिनु न ल। आएको पैसा कुनै पनि क्रिप्टोमा आउँछ, त्यहाँबाट निकाल्नु पर्यो।
अहिले अब हामीले चाहिँ सबैभन्दा कम्ती फी लाग्ने युनाइटेड स्टेट्स अफ अमेरिकाको डिजिटल करेन्सी युएसडिसीमा हामी ट्रान्जेक्सन गरिरहेको छौँ।
हजुर। उहुँ।
त्यसबाट ट्रान्सफर गर्दाखेरि चाहिँ पठाउँदा पनि फी कम्ती, रिसिभ गर्दा पनि फी कम्ती लाग्ने भएकोले गर्दाखेरि why to waste money
उहुँ, उहुँ।
भनेर हामीले चाहिँ युएसडिसीलाई प्रायोरिटी गरेर अहिले चाहिँ हामी वर्क अन गरिरहेको छौँ।
उहुँ।
तर अरू करेन्सीबाट पनि जान्छ, बिटकोइनबाट, इथेरियमबाट, युएसडिटीबाट पनि जान्छ, तर तिनीहरूले अलिकति धेरै फी लान्छ।
उम्।
अनि त्यो फीलाई पनि मिनिमाइज गर्दै चाहिँ अहिले हामीले युएसडिसीको ट्रान्जेक्सन गरिरहेको छौँ। र सबै मान्छेलाई मैले के रिक्वेस्ट गरिराखेको छु भने तपाईँहरूले लगानी सुरुमा जति लगानी गर्नुभएको छ त्यो लगानीलाई 2 महिना मान्छे नै लगाउनु भएन भने 2 महिनामा तपाईँको साउ उठ्छ, साउ चाहिँ विथड्र गर्नुहोस्।
अहँ। उहुँ। उहुँ।
दुःख गरेर कमाएर लगाउनु भएको छ, त्यो दुःख गरेर कमाएको पैसा, लगाएको पैसा लगानीलाई चाहिँ विथड्र गरिहाल्नुहोस् है भनेर टिचिङ हामी गरिरहेको छौँ। अब यसले कहिलेसम्म जान्छ भनेर मैले ग्यारेन्टी गर्न सक्दिनँ। बिजनेस हो, ब्याङ्क्रप्सी फाइल गर्यो भने it will go tomorrow होइन।
उहुँ। उहुँ, ओहो! अहँ।
तर स्कुटर रेन्ट गरेको दिनदेखि 3 वर्षसम्म चाहिँ हामी पैसा दिन्छौँ है भनेको छ। अहिले अब अमेरिकामा रेजिस्टर भएर छिरेकै पनि 1 वर्ष र 1 महिना जस्तो मात्रै हुँदैछ यो business.
उहुँ।
Normally networking kind of बिजनेसहरू 5-7 वर्ष 10 वर्ष गएका छन्। यसले अहिले भनेकै पैसा दिइराख्यो भने भुटनिस कम्युनिटीको चाहिँ इन्कम
उहुँ।
अर फाइनेन्सियल स्ट्याटस चाहिँ नेक्स्ट लेभलमा अप गर्दैछ यो बिजनेसले। म यसलाई अपर्च्युनिटी
तपाईँ त्यसो भन्नुहुन्छ, तर अब सोसल मिडियामा दुईटा अर्को कुरो छ। ए त्यो त छेउछाउ पर्नु हुँदैन त्यहाँ भन्ने कुरो पनि छ।
अब इन्ट्री भएर बुझेर गर्नेहरूले कसैले कम्प्लेन गरेको छ भने मैले बिल्ड गरेको टिम 1100 प्लसको भएको छ आजसम्ममा।
उहुँ।
1100 प्लसको मान्छेहरूले कसैले विरोध गरेर आउनुभएको छ भने म उहाँहरूसँग गफ गर्छु। तर इन्ट्री नै हुनुभएको छैन, आउटर सर्फेसमा रिसर्च गर्नुभएको छ, गुगलमा, फेसबुकमा, टिकटकमा गएर कराउनु भन्दाखेरि हामी त कम्युनिटीमा सर्भिस गरिरहेको छौँ नि होइन।
अहँ।
सोसियल मिडिया चलाइराख्ने, इन्टरभ्यू लिइराख्ने साथीहरूले, दाईहरूले त मनोरथ पोखरेललाई त चिन्नुभएको छ नि।
अहँ।
मैले कम्युनिटी सर्भिस गर्नु सुरु गरेको त चान्चुन 20-25 वर्ष 30 वर्ष त भइसक्यो नि।
भयो, भयो, हजुर।
मलाई पनि कम्युनिटी अपग्रेडेसन भएको हेर्नु इच्छा छ, कम्युनिटी डुबाउने इच्छा त छैन नि। र मनोरथ पोखरेलले अहिलेसम्म गरेको एक्टिभिटीमा खोट लगाउने, दाग लगाउने, कम्युनिटी अपग्रेडमेन्टको कुरा भन्दा अर्को के गरेर बाँचेको छ क्या मनोरथ पोखरेल।
उहुँ, उहुँ।
र यसलाई अपर्च्युनिटीको रूपमा मैले लिएको छु। Higher the risk higher the reward हुन्छ।
उहुँ।
अब बाहिर बसेर कराउनु भन्दाखेरि प्लिज कल, मलाई कल गर्नुहोस्।
अँ, तपाईँलाई अहिलेसम्म कसैले अब मैले यति पैसा लगाएर मेरो त रिटर्न भएन, मैले त मान्छे खोज्न सकिनँ भनेर कम्प्लेन आएको छैन?
एउटा पनि कम्प्लेन आएको छैन।
उहुँ।
लागेको 15 दिनभित्र 5 दिन ट्रेनिङ गर्नुपर्छ। बेलुका 10 बजीदेखि 11 बजीसम्म ट्रेनिङ हुन्छ।
उहुँ।
त्यो ट्रेनिङ मन परेन भनेर चाहिँ म निक्लिन्छु भन्दाखेरि हाम्रै पिट्सबर्गको साथी, नाम नलिउँ,
उहुँ।
निक्लिन्छु भन्नुभयो। कम्पनीले उहाँले स्कुटर कुदाएको 15 दिनको पैसा प्लस उहाँको इनिसियल इन्भेस्टमेन्ट टोटल रिटर्न गरेको छ र यो कम्पनीले टर्मिनेट पनि गर्छ।
ए अँ।
ट्रेनिङ गराएर म्यानेजरले समरी लेख्नु लगाउँछ, समरी पठाउनुपर्छ एभ्री डे 5 डेजसम्म।
उहुँ,
र म्यानेजरको क्वेसनको आन्सर गर्न सकेन भने चाहिँ कम्पनीले टर्मिनेट पनि गर्छ। त्यसमा
उम्,
अब एजुकेसनको पाटो पनि लर्न गराएर हाम्रो कम्युनिटीलाई अब हामी ढुङ्गे युगदेखि आउँदै गर्दाखेरि अहिले डिजिटल करेन्सीमा ट्रान्जेक्सन गर्न सक्ने बनाउनु भनेको पनि यो एउटा एचिभमेन्ट हो।
अँ, हो।
र यथार्थ बुझेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आउटर सर्फेसमा रिसर्च गरेर फेसबुकमा।
भनेपछि जति पनि सोसल मिडियामा लेख्दै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो बिजनेसमा इन्भेस्ट गर्नुभएको छैन अनि बिजनेस बुझ्नु भएको छैन, त्यही भएर लेख्दै हुनुहुन्छ भन्न खोज्नुभयो तपाईँले।
हजुर,
उम्,
जो जो बिजनेसमा लाग्नु भएको छ उहाँहरूले कसैले विरोध गर्नुभयो भने इमिडिएट उहाँहरूले जति कमाउनु भएको छ त्यो कमाइसँगै उहाँहरूको इन्भेस्टमेन्ट पनि रिटर्न गरिदिन्छ कम्पनीले।
उहुँ, उम्,
अब यसले स्क्याम गर्यो भनिराखेको छ, एभ्री डे लकी ड्र हुन्छ, आइफोन जित्ने त कति धेरै भइसकेका छन् हाम्रो कम्युनिटीमा।
उहुँ।
अब 3टा त गाडी नै गिफ्ट पाइसके मान्छेले।
हाम्रो कम्युनिटीमा।
पास्टर रमेश आले मगर कोलम्बसमा हुनुहुन्छ, उहाँले अफिस पनि सञ्चालन गरिराख्नु भएको छ।
अहँ,
उहाँले 600 पिपल पुरा टार्गेट दिएको थियो, 600 पिपलको उहाँले हिट गर्नुभयो, गाडी पाउनुभयो। ममता म्याडम मैले अघि सुरुमा हाम्रो कम्युनिटीको फर्स्ट मान्छे भने,
उहुँ, उहुँ,
उहाँलाई दिएको टार्गेट मिट गर्नुभयो, उहाँले गाडी पाउनुभयो। मलाई मल्टिपल टार्गेट दिएको थियो, 306 70 पिपल पुरा आइप्याड दिन्छु भन्यो गिफ्ट, मैले आइप्याड किनेँ, बिल बुझाइदिएँ, मलाई रिइम्बर्स गर्यो।
उहुँ, उहुँ।
450 पिपल पुरा म्याकबुक प्रो किन्न दिन्छु भन्यो, मैले म्याकबुक प्रो किनेँ। अहिले म तपाईँसँग त्यही म्याकबुक प्रोमा लाइभमा बसेर बोलिरहेको छु, होइन? अनि अब यसको ट्र्याक 2 पनि छ, यो चाहिँ बिटकोइनको अप्सन ट्रेडिङ हो, एलटिइसी भन्ने।
अँ, उहुँ।
त्यसमा एलटिइसी लाइटनिङ भन्ने छ एप, यो पनि सेमी एप हो।
एलडिसी अँ, उहुँ।
तपाईँले एप स्टोरमा गएर भेट्नुहुन्न।
त्यही त यो क्वेसन थियो अब यो।
कसैले जोइन गरेको छ
हजुर, हजुर।
भने त्यो इन्फर्मेसन मार्फत छिर्नुपर्छ र एलटिइसीमा एकैचोटि छिर्नु पाइँदैन, त्यो फर्स्ट ट्र्याकमा इन भइसके पछाडि मात्रै सेकेन्ड ट्र्याकमा इन हुनु पाइन्छ। त्यसमा मलाई 200 150 पिपल पुरा भनेको थियो, मैले अहेड अफ टाइम पुरै 16 प्रो म्याक्स मैले गिफ्ट पाएँ, म अहिले चलाइरहेको छु। भनेपछि दिन्छु भनेको कुरा सबै दिइरहेको छ, पर डे दिन्छु भनेको पैसा दिइरहेको छ।
उम्,
अब मनोरथ पोखरेललाई यसले के स्क्याम गर्नु, हाम्रो कम्युनिटीका मान्छेलाई के स्क्याम गर्नु, गाडी गिफ्ट दिइरहेको छ, एभ्री डे लकी ड्र गर्छ, डिफ्रेन्ट प्राइजेस डिस्ट्रिब्युट गरिरहेको छ, दिन्छु भनेको पैसा रिफन्ड गरिरहेको छ।
उम्, अँ,
सो मैले चाहिँ यो चाहिँ फाइनेन्सियल अपग्रेडेसनको एउटा हिस्सा बनेर आइरहेको छ म भन्छु। तर त्यो भन्दै गर्दा पनि लिगल एक्सनहरूको कुरामा चाहिँ म विज्ञहरूलाई अझै पनि रिसर्च गरेर सत्य तथ्य निकालिदिन लागि चाहिँ रिक्वेस्ट चाहिँ गर्छु।
उहुँ, उहुँ।
म एक्सपर्टिज होइन लाइसेन्स भेरिफाई गर्ने, तर मलाई राम्रो लाग्यो, मलाई राम्रो भएको कुरा मैले साथीलाई सेयर गरेँ।
पक्कै पनि। अहँ,
यसमा एकजनाले 5जना मान्छे मात्रै ल्याउन पाउँछ, पाँचजना मान्छेबाट 5जनालाई अरूलाई हेल्प गर्नु पर्यो, 25जनाबाट अरू 5जनालाई 5-5जना बनाउन हेल्प गर्ने हो। यसमा मैले भेटाएँ 10जना मान्छे, म आफै सबै कब्जा गर्छु भन्नु पाइँदैन, दिँदैन, त्यो नियम छैन।
उहुँ।
र पिरामिड बिजनेसहरूले अब टप लेभलकोले सबैभन्दा धेरै कमाउँछ, लोवर लेभलकोले कम्ती कमाउँछ भन्नेलाई पनि मैले यहाँनिर चाहिँ म चाहिँ L3 manager मात्रै भएको छु अहिले, यसको ऱ्याङ्किङहरू छन्, L3 manager मात्रै भएको छन्।
अहँ, अहँ,
मैले लगाएको मान्छेले लगाएको मान्छे मेरो L1 होइन, L2ले मभन्दा माथिल्लो लेभलमा पुगेर गाडी पनि गिफ्ट पायो, उसले स्यालेरी पनि माथि खाइरहेको छ।
अँ, अँ,
भनेपछि यसमा फेयरनेस, जसले हार्डवर्क गर्न सक्यो, जसले धेरै टिमलाई ब्यालेन्स गरेर मुभ अन गर्न सक्यो, टिमलाई गाइड राम्ररी गर्न सक्यो, त्यसले बेनिफिट धेर पाएको छ।
त्यो जहाँ पनि दुःख गर्नेले धेरै कमाउँछ भन्ने नै हो।
उहुँ, उहुँ, उहुँ।
स्टेप अन गरेर वर्क अन गरौँ। केही कन्फ्युजन छन् भने मैले सबैलाई सेयर गरिरहेको छु, सकेको एन्सर मैले गर्छु, सकिनँ भने मलाई यो थाहा छैन, म सोधेर एन्सर गर्छु भनेर अहिलेसम्म मुभ अन भइरहेको छ। अब डिफ्रेन्ट अहिले त अब हामी लाग्दै गर्दा अमेरिकामा मात्रै बिजनेस गर्न पाउँथ्यो, अहिले वर्ल्ड वाइड बिजनेस गर्न पाउने अपर्च्युनिटी छ।
उहुँ, उहुँ।
सबैतिरको साथीहरूलाई चाहिँ ढोका खोलिदिएको छ। अब यसलाई अपर्च्युनिटी मान्ने या स्क्याम भनेर स्केप्टिकल भएर पछाडि बसेर पैसा कमाउने अपर्च्युनिटीलाई मिस गर्ने भन्ने चाहिँ आफ्नो आफ्नो चोइसको कुरा हो।
त्यसो भन्दै गर्दाखेरि पनि तपाईँले अघि भने जस्तो अब आज कसैले 10,000 लगाएर भोलि ब्याङ्क्रप्सी फाइल गर्यो भने त सक्यो त्यसको 10,000 भन्ने हो। अब रिस्क म्यानेजमेन्ट चाहिँ हुनु पर्यो आफूमा। तपाईँले पनि भन्दै हुनुहुन्थ्यो अब रिस्क नलिई त पैसा कमिँदैन।
हो। अब higher the risk higher the return छ, तर ग्रिडी भएर
उहुँ, उहुँ। अहँ।
मैले 10,000 लगाएँ, म 5 मिलियन पैसा कमाउँछु भनेर आफ्नो साउ ननिकालिकन चाहिँ नबस्न लागि रिक्वेस्ट गर्छु म।
उम्।
तर यो आजको भोलि नै बन्द भइहाल्ने सम्भावना छैन, किनभने यसले प्रफिट जेनेरेट गरिरहेको छ।
ठाउँ चाहिँ निकाल्नु पर्यो जसरी भए पनि।
प्रफिट हामीलाई 2% प्रफिट सेयर गरेर 98% उसले राखिरहेको छ भने कम्पनी कसरी बन्द हुन्छ?
यो कम्पनी चाहिँ कहाँ छ दाजु?
यो कम्पनी हङकङ बेस हो।
हजुर।
अब यसको हेडक्वार्टर डालास टेक्सासमा खुल्दैछ।
उहुँ।
ठुलो कार्यक्रम पनि भयो अस्ति जुन मे अन्तिमतिर।
उहुँ।
अहिले कोलोराडोबाट हेडक्वार्टरलाई उता डालास टेक्सासमा मुभ अन गर्दैछ।
उहुँ।
डालास टेक्सासको डकुमेन्टहरू उनीहरूले फाइलिङ गर्ने, स्टेट्समा फाइलिङ गर्ने डकुमेन्टहरू फाइलिङ गरिसकेर हामीलाई इन्फर्मेसन सेयर गरिरहेका छन्। अब त्यो इन्फर्मेसन सही छ कि छैन मैले भेरिफाई गर्न सकेको छैन,
उहुँ, उहुँ।
तर डकुमेन्ट चाहिँ गुड स्ट्यान्डिङ अर्डरमा भएको डकुमेन्ट हामीलाई प्रोभाइड गरेका छन्।
यो एप चाहिँ किन एभाइलेबल छैन एप स्टोरमा भन्ने पनि क्वेसन देखिन्छ सोसल मिडियामा।
र एप स्टोरमा एप अभाइलेबल किन छैन भन्दाखेरि चाहिँ तपाईँको यसमा जोइन गरेको मान्छेले लिङ्क सेयर गरेर टिम बिल्ड गरेर जाने हो र यिनीहरूले सेमी एप चलाएको छन्।
उहुँ।
अनि सेमी एप चाहिँ खोज्दाखेरि भेटाइँदैन। मेन
हजुर।
complete the registration process
हजुर।
त्यो पनि किन यहाँनिर नराखेको भन्ने क्वेसन चाहिँ हामीले पनि रेज चाहिँ गरेको छौँ। तर एन्सर चाहिँ यो वर्ड अफ माउथबाट सेयर गरेर इन्भिटेसन लिङ्कबाट चाहिँ तपाईँको एप डाउनलोड गरेर मुभ अन हुने भनेर चाहिँ उहाँहरूले सेमी एप मात्रै चलाइराख्नु भएको छ।
उहुँ।
अब इन नियर फ्युचर त्यसलाई फुल एपमा कन्भर्ट गरेर ल्याउन लागि हामीले रिक्वेस्ट गरिरहेको छौँ, आउन सक्छ, तर मैले ग्यारेन्टी केही पनि गर्न सक्दिनँ।
यो कम्पनीले पैसा चाहिँ कसरी बनाउँदो रहेछ दाजु?
कम्पनीले पैसा हामीले स्कुटर हाम्रो डिफ्रेन्ट एमाउन्ट अफ इन्भेस्टमेन्टको मैले अघि सुरुमा कुरा गरेँ, $960देखि लगेर 23,000सम्मको इन्भेस्ट गर्दाखेरि डिफ्रेन्ट इक्विपमेन्ट लेभल छ।
उहुँ।
B3देखि S1सम्मको अहिले ओपन छ।
उहुँ।
त्यो अब 15वटा स्कुटर, 9वटा स्कुटर, 35वटा स्कुटर, 65वटा स्कुटर, 200वटा स्कुटरको आधारमा यिनीहरूले पैसा डिस्ट्रिब्युट गरेको छ। र एउटा स्कुटरलाई एक दिनको हामीलाई $1.10 पर स्कुटर चाहिँ कम्पेन्सेट गरेको छ।
उहुँ।
$1.10देखि $1.50सम्म एउटा स्कुटरलाई कम्पेन्सेट गरेको छ 4 घन्टाको।
उहुँ।
अब स्कुटर एलएसएससीले अहिले बनाएको स्कुटर भनेको एकचोटि चार्ज गर्दाखेरि 16 to 20 hours कुद्ने ब्याट्री राखेर चार्ज बनाएको छ।
उनीहरूले बिग सिटिजमा स्कुटर रेन्ट गरेर हामी पैसा जेनेरेट गर्छौँ भनेको छ, तर मैले त्यो अहिलेसम्म भेटाएको छैन।
उहुँ। त्यही त, त्यो पनि क्वेसन छ।
त्यस्तै खालको
किन देखिँदै छैन स्कुटरहरू बाटोमा डाउनटाउनमा भन्ने पनि त्यो सुनिन्छ, कुरा सुनिन्छ।
मैले अहिलेसम्म भेटाएको चाहिँ छैन, तर हामी त्यस्तै खालको स्कुटर चाहिँ न्युयोर्क सिटीमा, वासिङटन डिसीमा जाँदाखेरि रेन्ट गरेर चलाउँछौँ।
उहुँ, उहुँ।
एटलिस्ट $15देखि $25, $30 चाहिँ हामीले पर आवर तिर्छौँ। भनेपछि हामीलाई कम्पेन्सेट गर्ने त एकदम मिनिमम कम्पेन्सेट गरेको रहेछ नि।
तिर्छौँ, हो।
लोजिकल्ली हेर्दाखेरि टेक्निकल्ली त त्यो मिट हुने नै आएको छ। अब स्कुटर मैले स्कुटर कहाँ कुदिरहेको छ भन्ने चाहिँ हाम्रो पनि क्वेसन मार्क हो, फुलदुली नै हो।
उहुँ। यो मान्छे एड गर्दा मात्रै पैसा कमिने हो त दाजु?
यो चाहिँ राम्रो क्वेसन हो।
उहुँ,
मान्छे एड नगर्दाखेरि तपाईँले डाइनामिक इन्कम कमाउन सक्नुहुन्न।
उहुँ। भन्नाले?
स्ट्याटिक इन्कम, यसको रेगुलर आउने इन्कम एलएसएससी जोइन गर्दाखेरि तपाईँले $960 लगाउनु भयो भने दिनको $31 मन्डे थ्रु फ्राइडे 3 वर्षसम्म रेगुलर पाउनुभयो।
उहुँ, उहुँ,
तर मान्छे आफूले एड गर्नुभयो भने तपाईँले त्यहाँनिर तपाईँको इनपुट देखियो नि त, तपाईँलाई बोनस दिन्छ। अनि एकजना मान्छेले 5जना मान्छे बनाउँदाखेरि 5जनाको टिम हुँदाखेरि L1 manager भयो।
उहुँ,
L1 manager भए बापत, L1 manager भए बापत तपाईँको प्रमोसन गरेर स्यालेरी चाहिँ उनीहरूले दिन सुरु गर्छ। पहिला $50 पर 10 डेज थियो, अहिले $80 पर 10 डेज बनाएको छ।
उहुँ,
अनि अब B3 र A1मा लागेका मान्छेहरू लगाउँदाखेरि 1000 बोनस दिन्छ भने A2कै मात्रै मान्छे लगाउन सक्यो 5जना भने 2000 बोनस दिएर चाहिँ स्यालेरी सुरु गरेको छ।
उहुँ।
यसको डिफ्रेन्ट प्लेसमा अफिसहरू इस्टाब्लिस भइरहेका छन्, मल्टिपल लोकेसन। हाम्रै भुटनिस कम्युनिटीमा पनि हाम्रै टिममा पनि दुई चारवटा अफिस खोलिसकेका छन्। कोलम्बस, पिट्सबर्ग, अब हेरिसबर्गमा पनि अफिस खोलिने क्रममा छ। जुलाई 12 तारिक अफिस खोलिँदैछ।
हाम्रो आफ्नै अफिस। उहुँ।
जुलाई 12 तारिकको मलाई पनि इन्भिटेसन आएको छ।
हेरिसबर्गबाट?
मैले टाइम म्यानेज गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर जुलाई 12 तारिकमा हेरिसबर्गमा ठुलो इभेन्ट हुँदैछ।
हेरिसबर्गबाट दाजु? उहुँ, हुँ।
यो एलएसएससीको हाम्रो ममता तामाङ म्याडमको टिमको चाहिँ एउटा बिग इभेन्ट हुँदैछ।
उहुँ, उहुँ।
जुलाई 12 तारिक हो। भीम गुरुङ सरहरूले गर्दै हुनुहुन्छ। यहाँ अब फोन नम्बरहरू छ, तपाईँले बुझ्न सक्नुहुन्छ।
अ।
यो फ्लायर नै आउट गर्नुभएको छ फेसबुक पेजमा।
उहुँ।
अनि म चाहिँ सबै साथीहरूलाई हल्लाको पछि कुद्नुभन्दा पनि रियालिटी बुझेर अघि बढौँ।
उहुँ, उहुँ।
अनि लाग्ने साथीहरूलाई पनि हौसेर आफ्नो साउ ननिकालिकन मेरो पैसा बढ्यो भनेर अपग्रेड गरेको गरे गरेर नयाँ पैसा थपेर अपग्रेड गरेर पैसा बिगार्ने काम नगरौँ,
उहुँ। नगरौँ हजुर।
होइन?
अहँ।
अब ठिक्क कमाऊ, आरामले कमाऊ, आफ्नो साउ पहिला सुरक्षित गरौँ।
अब त्यस्तो दुःख न अब कस्तो के सुनिन्छ भने अब कुनै पनि कम्पनीले त्यसरी कसरी ग्यारेन्टी गर्न सक्छ पैसा म दिन्छु दिनैपिछे कम्पनी त कहिले अब घाटामा पनि जान सक्छ। सधैँ नाफै हुन्छ भन्ने पनि होइन। तर अब कम्पनीले चाहिँ कसरी पे गरिरहेछ, एभ्री डे कसरी ग्यारेन्टी गर्छ भन्ने पनि क्वेसन छ।
अब यो चाहिँ अर्गनाइजेसनको डिफ्रेन्ट म्यानेजमेन्ट स्किल्स हुन्छ।
अहँ।
अनि वर्ल्ड वाइड बिजनेस भएकोले गर्दाखेरि अमेरिकामा घाटामा भयो भने हङकङमा नाफामा हुनसक्छ, अमेरिकामा नाफामा भयो भने हङकङमा घाटामा हुनसक्छ र यसको डिफ्रेन्ट ट्र्याक छ।
उहुँ।
एउटा मैले अघि बिटकोइन ट्रेडिङको, अप्सन ट्रेडिङको कुरा सेयर गरेँ।
हजुर।
यसले 2% हामीलाई 2% एभ्री डे 2% कम्पाउन्डिङ गरेर पेमेन्ट गरेको छ।
अनि अहिले 4 चोटिसम्म ट्रेडिङको सिग्नल फालिरहेको छ एक्सपर्टहरूले।
हजुर।
उहाँहरूले 98% प्रफिट बनाउँदै गर्दाखेरि अब स्कुटरबाट घाटा भयो भने त्यो ट्र्याक टूको नाफाले कभर अप गरेर पनि पेमेन्ट गर्नु सक्छ। म त्यो अहिले मैले यसरी पेमेन्ट गरेको छ भन्नु सक्दिनँ, तर they have got multiple tracks.
उहुँ,
पहिला हामी इन हुँदै गर्दा दुईवटा मात्रै ट्र्याक थियो, पछाडि अहिले अब यसको एलएसएससी चाहिँ ब्रान्ड बनेर स्टोरहरू खोलिरहेको छ, हुडीहरू खोलिरहेको छ, बनाइरहेको छ, टी सर्टहरू बनाइरहेको छ। अहिले मैले लगाइरहेको छु एउटा एलएसएससीको लोगो भएको टी सर्ट।
उहुँ,
यस्तो टी सर्ट चाहिँ बनाएर बेचिरहेको छ।
उहुँ,
स्कुटरहरू, सेयर चार्जिङ पोर्टहरू, अनि कफी सपहरू, कफी can गरेर उनीहरूले डिफ्रेन्ट ब्रान्डमा काम गरिरहेको छ।
उहुँ,
अब I think यो ब्रान्ड भएर डिफ्रेन्ट लोकेसनमा आउँदै गर्दाखेरि चाहिँ पोन्जी स्किम, पोन्जी स्क्याम भनेर भन्दै गर्ने साथीहरू अफिस नै देखिसकेपछि चाहिँ अब विश्वास गर्नुहुन्छ होला।
उहुँ। अँ, अँ। अब त्यही त दाजु, म चाहिँ यसै भन्ने अवस्थामा छुइनँ। यो कुन राइट हो, कुन रङ हो भन्ने अवस्थामा छुइनँ। अब म पनि यो बुझ्दैछु। अब यो सबैलाई लोभ लाग्ने विषय हो नि त, केही नगरिकन 2 मिनट एप खोल्दाखेरि तपाईँले 5,000 खर्च गर्नुभयो भने 100-150 रुपियाँ पैसा आउँछ दिनै पछि। 5,000 खर्च गर्नुभयो भने अब $150 चाहिँ एभ्री डे आउँछ 5 डेज।
त्यो भनेको चाहिँ 19.25 times 8 hours काम गरेको पैसा चाहिँ तपाईँले 5,000 लगानी गर्दाखेरि एभ्री डे 3 इयर्ससम्म पाउनुहुन्छ।
अँ, उहुँ।
काम गर्नु परेन।
परेन।
एपमा स्कुटर रन गर्ने हो। एकचोटि एउटा बटन थिचेर छोडिदिएपछि 4 घन्टा स्कुटर रन हुन्छ, त्यो रोकिन्छ, रिसिभ गर्ने बटन छ, त्यो बटन थिच्ने, अर्को रिसिभ हाइलाइटेड रिसिभ आउँछ, त्यो थिच्ने, वान क्लिक कलेक्सन थिच्ने, जम्मा 4-5वटा बटन थिच्दाखेरि 24 आवर्समा 2 टाइम्स, तिनवटा, टु टाइम्समा 10वटा बटन थिच्दाखेरि चाहिँ तपाईँको इन्कम आउँछ भने why not we give a try भनेर नै सुरु गरेको हो।
अँ। अब यो पैसा नि दाजु, यो पैसा अब के अरे अब थर्ड पार्टी हुँदैखेरि आफ्नो ब्याङ्कमा आउने हुँदाखेरि चाहिँ अब यो सरकारी कुरामा, गभर्नमेन्टको कुरामा लिगल इलिगल इस्यु हुने चाहिँ होइन त? लिगल इस्युमा हामी समस्यामा परिँदैन होला?
अब यो ग्लोबल बिजनेस भएकोले गर्दाखेरि यिनीहरूले ग्लोबल करेन्सी एक्सेप्ट गरेको छ
उहुँ, उहुँ,
र हामीले इन्कम गरेको इन्कमलाई बाहिर निकाल्ने क्रममा कोइनबेस, रबिनहुड, Crypto.com, क्र्याकिन यो प्लेटफर्महरू छन्।
उहुँ,
यी प्लेटफर्मले 1099 क्रिएट गर्छन्
अहँ,
अनि 1099 फाइल गर्नुपर्छ। अब युएसमा इन्कम आएको इन्कमलाई देखाएर ट्याक्स फाइल गरिसकेपछि
उहुँ।
त्यसलाई लिगल इन्कम भन्ने, इलिगल इन्कम भन्ने मैले चाहिँ यसै भन्नु सक्दिनँ।
ट्याक्स फाइलमा आफूले यो क्लेम गर्नुपर्छ, आफ्नो यो इन्कम।
यो क्लेम गर्नुपर्छ।
उहुँ। गरेन भने
गरेन भने त आइआरएसको लिगल एक्सन त्यहाँनिर इम्प्लिमेन्ट हुन्छ।
आइआरएसले खोज्छ।
1099मा आएको पैसालाई ट्याक्स फाइल नगरिकन बस्न सकिँदैन, मिल्दैन।
पक्कै पनि। दाजु, आज जहाँसम्म मलाई लाग्छ तपाईँले आफ्नो कुराहरू भन्नुभयो। हामी पक्कै पनि 12 तारिक भेट हुन्छ होला। अब जुलाई 12 तारिक भन्नुभयो नि यो अब आउने अर्को महिना।
जुलाई 12 तारिकमा हेरिसबर्गमा ठुलो इभेन्ट छ। यो चाहिँ 604 Station Road, Grantville, PA 172028मा रहेछ।
हजुर, हजुर। ओके। यसलाई म त्यो पोस्टर मलाई पनि यसो सेन्ड गरिदिनु, म यो कार्यक्रममा एडिट गर्दाखेरि बिचमा लगाउँला।
हजुर।
हामी त्यो म लाउँछु। अनि त्यतिखेर हामी 12 तारिक अझ यसलाई अझ विस्तृत अझ डिटेल गफ गर्नको लागि हामी 2-4 जना बसेरै होइन, जस्तै अब उहाँहरू अब सर म्याडमहरू आउँदै हुनुहुन्छ भनेपछि तपाईँ पनि हुनुहुन्छ। हामी स्टुडियोमै बसेर अलिकति यसलाई अलिक मिनिङफुल कन्भर्सेसन बनाउनुपर्छ। त्यो आशा राखेको छु।
ठिक छ त, हुन्छ। अब टाइम म्यानेज गरेर वर्क अन गरौँ र
एकचोटि सबैसँग सल्लाह गरेर बसेर, किनभने अब यो हाम्रो समाज सानो छ।
यसै पनि। अनि यो सानो समाजमा अब तपाईँलाई धेरै अगाडिदेखि अब म आफै पर्सनली पनि म जान्दछु, म क्याम्पमा अब तपाईँ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ। तर पनि त्यो बेलामा अभावको बेलामा पनि एक रुपियाँ पैसा नहुँदाखेरि पनि तपाईँ सहयोग गर्नुहुन्थ्यो, सहयोगी मनको मान्छे। अनि तपाईँलाई एउटा सामाजिक हाम्रो लिडरको हिसाबमा पनि लिनुहुन्छ, सामाजिक अग्रसरको हिसाबमा लिनुहुन्छ। अनि तपाईँले नै यसरी अब स्क्याममा फसाउँदै हुनुहुन्छ भन्ने एउटा हल्ला सुन्दाखेरि चाहिँ कता कता अब अप्ठ्यारो सुनिँदो रहेछ, नराम्रो पनि लाग्दो रहेछ। अब एकदम दिलबाट के अरे सहयोग गर्ने मान्छेलाई चाहिँ त्यसो भन्दाखेरि अब कता कता अब तपाईँ कन्फ्युज हुनुभयो कि हामी कन्फ्युज भयौँ कि हामीले बा बिजनेस बुझेनौँ कि बा बुझ्ने चाहनै गरेनौँ कि भन्ने एउटा इच्छा त्यो, एउटा यो कन्फ्युजन थियो। आज गफ गर्न पाएँ, खुसी लाग्यो तपाईँसँग। तपाईँले अब धेरै वर्ष अगाडिदेखि नै यसरी सामाजिक अभियन्ता हुनुहुन्छ, काम गर्नुहुन्छ, धेरैवटा अब सहयोग गर्नुहुन्छ, स्पोन्सर गर्नुहुन्छ कार्यक्रमहरूमा पनि, अनि यसै अब खुला दिलले सहयोग गर्नुहुन्छ जसलाई पनि। अनि अब तपाईँले नै चाहिँ अब यस्तो स्क्याममा त पार्नुहुन्न मान्छेलाई भन्ने पनि हो। अनि के रहेछ त कुरा आज अलिकति जानु न तपाईँसँग बुझौँ। अस्ति अब न बिजनेस पनि गरेको नगर्नु हुने, एप पनि डाउनलोड नगर्नु हुने, त्यो अब स्टक हो कि यो बिजनेसमा इन्भल्भै नहुनेहरूले चाहिँ इन्टरभ्यू दिएको देख्दै थिएँ म, होइन। अब यो बिजनेस बुझेर इन्टरभ्यू दिनु पर्यो अब, अथवा कहीँ गर्दाखेरि कोही घाटा भएको मान्छे छ भने पनि मलाई पनि एकदम एकदम के जान्न मन छ भने जसले पैसा डुबाउनु भएको छ उहाँसँग गफ गर्न मन छ, के भएर डुब्यो, तपाईँले कहाँनिर चुकाउनु भयो त, होइन? यदि त्यस्तो कोही हुनुहुन्छ भने त्यो उहाँहरूसँग पनि गफ गर्न मन छ।
त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ मेरो इन्फर्मेसनमा पनि आओस्।
हजुर।
मैले म्यानेजरसँग कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको हराएको पैसा, डुबेको पैसाको लागि म पनि फाइट गर्छु।
पक्कै पनि, पक्कै पनि, कति राम्रो कुरा। त्यो भनेपछि फिजिकल कार्यक्रम हेरिसबर्गमा नै हुँदैछ भनेपछि त खुसी लाग्यो दाजु मलाई पनि। यहाँनिर अब पक्कै पनि कार्यक्रममा आउने हो, एकचोटि राम्रोसँगले यसलाई बुझ्ने हो, नजिकबाट बुझ्ने हो के रहेछ। अब अलिकति इन्भेस्ट गर्दाखेरि आउँछ, पैसा आउँछ भन्ने हुँदाखेरि त कसलाई लोभ लाग्दैन र, सित्तैमा पैसा आउन त कमाउन कसलाई मन लाग्दैन र।
अहिले अब म चाहिँ के भन्छु भने टेक्नोलोजीको जमाना छ।
अह, अह।
अब हामीले टिकटकमा भिडियो बनाएर पनि पैसा कमाउन सक्छौँ भने यसले फिजिकल अफिसहरू खोलिरहेको छ। फिजिकल स्टोरहरू जुन 20मा मात्रै लस एन्जल्समा यिनीहरूले वेयर हाउस खोल्यो र जुन 19मा म्युजियममा, न्युयोर्क सिटीमा म्युजियममा यसले एक्सपो गरेको थियो।
हो, हो, हो। उहुँ।
मैले चाहिँ जाने मौका पाइनँ।
उहुँ।
यो विकेन्ड भएकोले गर्दाखेरि म नर्मल्ली फार्ममा बिजी हुन्छु। मेरो गाउँले फार्म पनि छ, त्यता बिजी भएकोले गर्दाखेरि मैले टाइम म्यानेज गर्न सकिनँ।
उहुँ, उहुँ। हजुर, हजुर।
तर यसको एभ्री मन्थको एक्टिभिटीहरू हेर्दाखेरि डिफ्रेन्ट लोकेसनमा अफिसहरू, पिट्सबर्गमा पनि अफिस खोलिने, अब यो जुलाई 1मा अफिस को उद्घाटन हुने कुरो छ।
तयारी हुँदैछ? ओके।
कोलम्बसमा हामीले अस्ति बिग इभेन्ट गरेर अफिस इनागुरेसनको उसमा काम गऱ्यौँ।
उहुँ।
मैले त्यहाँनिर पनि higher the risk higher the reward हुन्छ भनेर भनेको छु। र बिजनेस हो, फेलियर हुँदैन भन्न कसैले ग्यारेन्टी गर्नु सक्दैन। मैले फार्म चलाइरहेको छु, अहिले म फार्म चलाउन नसक्ने कन्डिसनमा पुगिसकेको छु। डिफ्रेन्ट काइन्ड अफ ट्यारिफ्सहरू लगाएर, फिडको दाम बढेर,
उहुँ।
एनिमलको दाम बढेर मान्छेलाई यता इन्क्रिज गर्दाखेरि अफोर्डेबल नहुने कन्डिसन छ। अब फार्म अहिले चलाउन सक्ने कि नसक्ने कन्डिसनमा पुगिरहेको ठाउँमा अब यस्तो नेटवर्किङ काइन्ड अफ बिजनेस कहिलेसम्म चल्छ भनेर कसैले ग्यारेन्टी गर्नु सक्दैन। यसमा रिस्क छ, रिस्क छैन होइन, सबैले रिस्क लिएर नै छिर्ने हो।
उहुँ। उहुँ।
तर रिस्क सँगसँगै रिवार्ड पनि यसले चाहिँ राम्रो चाहिँ गरिरहेको छ। मैले सुरु गरेको, अब एलएसएससी सुरु गरेको मार्च 13मा हो, लगभग 60,000 इन्कम भएको छ।
उहुँ।
मैले एलटिसी सुरु गरेको चाहिँ एक महिना पछाडि हो, 2.5 महिना जति भयो।
त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ के हो त?
यो चाहिँ बिटकोइनलाई अप्सन ट्रेडिङ गराउँछ कम्पनीले, अनि एक्सपर्टले ट्रेडिङ सिग्नल हामीलाई दिन्छन्।
उहुँ, उहुँ।
यसमा मान्छे खोज्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँले टाइम चाहिँ म्यानेज गरेर म मेरो यहाँनिर अहिले त्यो गर्ने टाइम हुँदैछ। म तपाईँहरूलाई यो जुरेर पनि आएको रहेछ।
अँ।
म यहाँनिर ट्रेडिङ सिग्नल हेर्छु र तपाईँहरूलाई चाहिँ म यहाँनिर सेयर पनि गर्छु।
अहँ, अहँ।
यसरी चाहिँ ट्रेडिङ सिग्नल हामीलाई फाल्छन् र हामीले यसरी ट्रेडिङ गर्छौँ भनेर तपाईँहरूलाई म यहाँ देखाउन पनि चाहन्छु।
उहुँ।
यो चाहिँ यो एलएसएससीको ट्र्याक 2 हो। यसमा चाहिँ मैले 10,000 लगाएको थिएँ इनिसियल इन्भेस्टमेन्ट, तर $100 पनि यहाँनिर इन्ट्री हुनु पाइन्छ।
उहुँ।
मैले चाहिँ रिस्क मोलेर 10,000 लगाएको थिएँ। मेरो income every day 2% compounding हुँदै जाँदाखेरि 40,000 पुगेर मैले निकालेँ 15,000 चाहिँ।
उहुँ।
15,000 निकाल्दाखेरि यिनीहरूले सर्भिस चार्ज 30% लाँदै गर्दाखेरि मैले $10,500 मेरो 10,000 लगाएको ठाउँबाट निकालेर छोडेको एमाउन्ट अहिले बढेर 100 plus thousand, 6 figure plus income चाहिँ अहिले भएको छ।
अहँ।
अब ट्रेडिङ सिग्नल हामीलाई यसरी एपमा दिन्छ
10,000ले। उहुँ। उम्।
अनि हामीले यसलाई फलो गर्ने हो। अब यहाँ 5वटा स्टेप मात्रै छन्।
उहुँ।
म एप लगइन गरेर त्यो स्टेप चाहिँ म यहाँनिर देखाउन चाहन्छु
Please, please, please.
र पैसा कसरी बढ्दो रहेछ, कति बढ्दो रहेछ भनेर त्यो फिगर आउट हुन्छ।
Okay, let's see. एकदम रमाइलो पनि सुनिन्छ यस्तो यो तपाईँले भन्दै गर्दाखेरि। अब तपाईँले गरिरहनु भएको छ, तपाईँले देखाइरहनु भएको छ, तपाईँको एकाउन्टमा पैसा आइरहेछ, तपाईँलाई भन्न पनि सजिलो छ।
यो जो जसले गरिरहेको छ त्यो उहाँहरूलाई सबैले मैले अहिले के भनिरहेको छु त्यही नै भन्नुहुन्छ।
होइन अब हजुर। उहुँ। अँ, 2-4 जनासँग बसेर मजाले राम्रै गफ पो गर्नुपर्ने रहेछ त नि यो त।
अब हाम्रो कम्युनिटीलाई चाहिँ पोन्जी स्किमलाई पोन्जी स्क्याम भनेर यो एउटा स्क्यामको उसमा वर्डिङले पनि असर पारेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
स्किम र स्क्यामले त अब स्किम भनेको नयाँ केही आउँछ नि यसरी। स्क्याम भनेको चाहिँ अब स्क्यामै भइगयो। नयाँ नयाँ स्किमहरू आइरहेको छन्।
आज बाई अप रहेछ। हामीले एपमा चाहिँ यी यसरी buy down buy up भनेको चाहिँ यो ग्रिन भनेको बाई अप भयो।
हजुर। उम्।
चेन्ज गर्नुपर्ने सबै कुरो सेटअप गरेर छोडेको हुन्छ। हामीले चेन्ज गर्नुपर्ने 9:30 PM बनाउनुपर्छ।
उहुँ।
अनि 2% र 3% छ। 200,000 पुगिसकेपछि 3%ले रिइम्बर्स गर्छ।
उम्।
अहिले 2%ले मैले 2% यहाँनिर हानेँ र कन्फर्म अर्डर गर्दाखेरि यो गट it भनौँ। अब मैले यहाँ अर्डरमा गएर चेक गर्दाखेरि मेरो आजको इन्कम अहिले 9 बजीको ट्रेडिङ गर्दाखेरि यहाँनिर $2,915.5300 चाहिँ अहिले एकचोटिको ट्रेडिङको पैसा हो यो।
उहुँ। आजको एकचोटिको अहिलेको।
एकचोटिको। अहिले म 150K पुगिसकेपछि 4टा ट्रेडिङ दिन्छ, 4 ट्रेडिङ दिन्छ।
उहुँ।
यो नम्बर मात्रै होइन, तर मेरो चाहिँ साउ निकालिसकेकोले गर्दाखेरि I have counted this as only number होइन।
अँ, अहँ, अहँ।
तर मेरो टार्गेट छ म 200,000 पुर्याउँछु र 3%ले ट्रेडिङ गर्न सुरु गरिसकेपछि एभ्री विक चाहिँ यसले 50,000 एउटा टाइममा निकाल्न दिन्छ।
उहुँ।
50,000 every 3 days 48 to 72 आवर्समा पैसा निकाल्न पाइन्छ, निक्लिसक्छ निकालेको 48देखि 72 आवर्समा।
उहुँ। उहुँ।
एभ्री 3 डेज म 100,000 पैसा यहाँबाट निकाल्छु। र अहिलेको इन्कम मेरो 142,861 छ।
उम्।
यो सबै अहिलेको इन्कम, यो ट्रेडिङ गर्नुभन्दा अगाडिको इन्कम हो।
अहिलेको इन्कम, अँ। उहुँ।
यो मेरो इन्भेस्टमेन्टबाट साउ र ब्याज निकाले पछाडिको पैसा हो।
पैसा बढिरहेको छ होइन।
ब्याज बढेको त्यो चाहिँ। अहँ, अहँ। अहँ।
म अपर्च्युनिटीलाई एकचोटि अपर्च्युनिटी नै लिएर चाहिँ अगाडि बढ्न लागि सबै साथीहरूलाई, आफन्तजनलाई चाहिँ रिक्वेस्ट चाहिँ गर्छु।
अहँ।
हामीले
पक्कै पनि यसलाई एकैतालमा सुरुमै नकार्नुभन्दा पनि यो बिजनेस के रहेछ, कस्तो रहेछ भनेर अलिकति एक्सपर्टसँग, अलिकति बुझेकोसँग, जसले यो बिजनेसलाई लामो समयदेखि गरिरहनु भएको छ, यो बिजनेसलाई बुझ्नु भएको छ, उहाँहरूसँग बुझेर पनि यसलाई अब गर्ने नगर्ने निर्णय बनाउँदा भयो।
अब हामी भुटानबाट लखेटिएर नेपाल आउँदै गर्दाखेरि अनि नेपालबाट अमेरिका आउँदै गर्दाखेरि इन्ट्री लेभलमा काम गर्दै गर्दाखेरि हामीले अलरेडी धेरै दुःख गरिसक्यौँ के, धेरै दुःख पाइसक्यौँ।
ओहो, ओहो।
अब यस्तो अपर्च्युनिटीहरूलाई लिएर त्यो दुःखलाई मलमपट्टि गर्ने काम चाहिँ गरौँ न, होइन?
गरौँ न, सही कुरो, एकदम सही कुरो।
कति दुःख मात्रै गर्ने यार, कति कति अर्काले दिएको
यस्तो अपर्च्युनिटीहरू ग्र्याब गरौँ भन्ने कुरो तपाईँलाई चाहिँ। अँ।
अपर्च्युनिटीलाई ग्र्याब गरौँ। अनि अब हामीले अर्काले दिएको मात्रै खान पाएको छौँ के धेर जस्तो।
अहँ।
आफूसँग टन्न इन्कम भयो भने त we can give out के।
अह, अह। सही कुरो, एकदम सही।
र त्यो अपर्च्युनिटी चाहिँ यो बिजनेसले ल्याउँदैछ। एकचोटि यसलाई अपर्च्युनिटीको रूपमा हेरौँ र इन्भेस्टमेन्ट जुनै लेभलमा गरे पनि आफ्नो इन्भेस्टमेन्ट चाहिँ मैले त मेरो एलएसएससीमा लगाएको पैसा पनि निकालेँ, यसमा एलटिसीमा पनि लगाएको पैसा निकालेँ, सबै कुरामा लगाएको पैसा मैले निकालिसकेँ। यसको अर्को ट्र्याक पनि छ एलएसएसबी भन्ने, यसको स्टोरहरू छ।
उहुँ।
यो ब्रान्ड एलएसएससीको ब्रान्डलाई एडभोकेट गर्ने स्टोरहरू बनिरहेको छ, खुलिरहेको छ वर्ल्ड वाइड।
उम्।
त्यहाँ पनि इन्भेस्टमेन्ट गर्न पाइन्छ। त्यहाँको पनि लगानी मैले सुरक्षित गरिसकेको छु। म सबै साथीहरूलाई पनि लगानी, सुरुको लगानी चाहिँ सुरक्षित गरौँ, त्यहाँबाट आएको पैसाबाट तिनीहरू पैसा रोल ओभर गरौँ, पैसा कमाउँ, कम्युनिटीलाई फाइनेन्सियल्ली अपग्रेड गर्ने काम गरौँ।
उहुँ। हो, सही कुरा, सही कुरो।
अब ग्रिडी भएर त्यही पैसा बढेको बढै गर्छ भनेर राखेर पैसा इनकेस गयो भने त पैसा डुब्यो भन्ने हुन्छ। त्यो काम चाहिँ नगरौँ।
अहँ।
आफ्नो लगानी र अलिकति एक्स्ट्रा पैसा निकालिसके पछाडि गयो भने त गयो नि, हु नोज।
ठिकै छ। अँ, अहँ, अहँ। त्यही त, अब ग्यारेन्टी चाहिँ छैन, स्टिल अझै पनि ग्यारेन्टी चाहिँ छैन।
रिस्क किन लिनु?
यो बिजनेस यति वर्ष बस्छ भन्ने ग्यारेन्टी चाहिँ छैन कसैलाई पनि।
कसैलाई पनि छैन,
छैन, छैन। सही कुरो।
कसैलाई पनि छैन।
दादा, हामी फेरि पनि गफ गर्नेछौँ। हामी यो हेरिसबर्गको कार्यक्रममा एकचोटि भेटेरै प्रत्यक्ष हामी बसेरै गफ गर्नुपर्छ। यसलाई अझ डिटेलमा अझै धेरै क्वेसनहरू म समाजको क्वेसनहरू पनि लिने कोसिस गर्छु। नबुझ्नेहरूलाई बुझाउनुपर्छ। अथवा यो बिजनेस के रहेछ, यो स्क्याम हो कि स्किम हो भनेर बुझाउनको लागि चाहिँ अझ यसलाई डिटेलमा गफ गर्नुपर्छ होला। Thank you so much, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू सबैलाई धन्यवाद। मलाई लागेको कुरा मैले सेयर गरेँ। मेरो फेसबुक पेजमा, सोसियल मिडियामा मेरो नम्बर तपाईँहरूसँग धेरैजनासँग छ। यहाँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ। हाम्रो डिफ्रेन्ट पार्टमा मान्छेहरू हुनुहुन्छ यो बिजनेस जोइन गरेको, उहाँहरूलाई रिच आउट गर्न सक्नुहुन्छ।
उहुँ।
हेरिसबर्ग एरियामा डाक्टर नारद पोखरेल हुनुहुन्छ, परशु अधिकारी हुनुहुन्छ, गोपाल गुरुङ सर हुनुहुन्छ, पास्टर सुरेश हुनुहुन्छ र पशुपति तिमसिना सर हुनुहुन्छ।
अहँ। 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 उहुँ।
कोलम्बस एक्रोन एरियामा नाथनल डेभिड साइमन तिलचन कालीकोटेहरू हुनुहुन्छ।
उहुँ।
क्यानाडामा आज मात्रै फर्स्ट L1 manager हामीले डिक्लेयर गरेको छौँ, पास्टर प्रकाश तिमसिना,
अहँ।
पास्टर पुष्प हुनुहुन्छ, पास्टर याकुब हुनुहुन्छ। उहाँहरू आएर काम गरिराख्नु भएको छ। एस्क्रन्टनमा नारायण पोखरेलले वर्कन गरिराख्नु भएको छ, केदार काफ्लेले वर्कन गरिराख्नु भएको छ। अनि क्यानाडामा हाम्रो बहिनी छली अधिकारीले, सरी क्यानाडा भनेको छु, अस्ट्रेलियामा छली अधिकारीले सुरु गरेको छ। यो बिजनेस वर्ल्ड वाइड गइरहेको छ, अपर्च्युनिटी आएको छ, ग्र्याब गरौँ, यसलाई अपर्च्युनिटी लिउँ।
उहुँ।
रिस्क चाहिँ छँदै छैन चाहिँ म भन्दिनँ, रिस्क छ, रिवार्ड पनि छ। यसलाई रिस्क एन्ड रिवार्डलाई ब्यालेन्स गरेर मुभ अन गर्यो भने हाम्रो कम्युनिटीको फाइनेन्सियल फ्रिडम चाहिँ यसले अपग्रेड गर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि, कति राम्रो विचार। Thank you so much दाजु, वान सेकेन्ड फेरि पनि खुसी लाग्यो। अब फेरि हामी एकचोटि गफ गर्ने बाचा गर्दै आज बिदा मागौँ।
हस् हस्, हुन्छ।
हस्, हस्, thank you.
हाम्रो पिजन फेदर कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आज हामीले पहिलोचोटि यो अपडेट कार्यक्रम लिएर आएका छौँ तपाईँहरूमा आज। यदि तपाईँहरूलाई मन पर्यो भने प्लिज हामीलाई केही कमेन्टहरू गरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much दादा, thank you so much.
हस्।
हस्,
हेलो।
एन्ड गरियो त दाजै?
ठिक छ त।